रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका बजार उन्मुख एक ग्रामीण क्षेत्र हो। यो गाउँपालिकाको मुख्य बजार सौफोर्साटिकर हो। साबिकको खडवा, बनगाई, मानपकटी, सौफोर्साटिकर, मानमटेरिया गाविस गाभिएर शुद्धोधन गाउँपालिका बनेको छ। विकसित मानिने जिल्लाको बजार उन्मुख शुद्धोधन गाउँपालिकाको कतिपय वडाका गाउँहरूमा अझै पनि बिजुली बत्ती पुगेको छैन। आदिवासी, जनजाति, थारू चौधरीको बाहुल्यता रहेको यो गाउँपालिकाको मधुबनी, सिसोवा, भगलापुर, मटेरिया, गगौली, टुन्डीहवा विकासले नछोएको गाउँ हो। तिनै गाउँहरूलाई अन्य विकसित वडाहरूको दाँजोमा ल्याई शुद्धोधन गाउँपालिकालाई जिल्लाकै नमुना सक्षम, सबल र समृद्ध गाउँपालिका बनाउने योजनाका साथ माओवादी केन्द्रका उम्मेद्वारहरूले एजेन्डा बनाएर चुनावमा होमिनु भएको छ। गाउँपालिकाका अध्यक्ष पदमा उम्मेद्वार गोविन्द थारू चौधरी सामाजिक क्षेत्रमा परिचित व्यक्ति हुनुहुन्छ। उहाँले 2054 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष पदमा निर्वाचित भए पनि गाउँको विकासमा योगदान पुर्याएको स्थानीय बताउनुहुन्छ। रमुवापुर निवासी चौधरी विक्रम सम्वत 2017 पौष 12 गते आमा डुठिया थारू र बुबा रमेश्वर चौधरीको कोखबाट जन्मिनु भएको हो। आइए अध्ययन गर्दा गर्दै राजनीतिमा होमिनुभएका चौधरीले त्यस क्षेत्रको शैक्षिक क्षेत्रमा टेवा पुर्याउनु भएको छ। उहाँले आफ्नो पहलमा पश्चिम मौनहवा आधारभूत विद्यालय स्थापना गर्नुभयो भने फोर्साटिकर उच्च माविको व्यवस्थापन समितिको सदस्य भएर शैक्षिक क्षेत्रको उन्नयनमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो। अध्यक्ष पदमा निर्वाचित भए पनि जनताको दुःख सुखसँग जोडिनुभएका नेता चौधरीले गाउँको ढल निकास, कभर्ट निर्माण, बिजुली तथा सडक विस्तार गर्नुभयो।
नमस्ते, मेरो शुद्धोधन गाउँपालिका अध्यक्षको उम्मेदवार हो नेकपा माओवादीको तर्फबाट। अब मेरो उम्मेदवारी किन भन्दाखेरि मेरा शुद्धोधन गाउँपालिकाका हरेक उम्मेदवार साथीहरू एकदम सक्षम हुनुहुन्छ। म पनि अब मेरा जनता, मेरा गाउँका, मेरो शुद्धोधन गाउँपालिकाका मतदाताहरूबाट मेरो विनम्र अनुरोध के छ भन्दाखेरि अहिले मेरो उम्मेदवारी भनेको अहिले यस शुद्धोधन गाउँपालिकामा मैले देखेको यावत समस्याहरू रहेका छन् र पहिलाबाट पनि मैले देखिराखेको छु। किन भन्दाखेरि आजबाट म होइन, लगभग म 54-55 सालबाट हिँडिराखेको छु र हरेक वार्ड वार्डमा पनि अहिले चुनावी दौरानमा हिँड्दाखेरि विभिन्न किसिमका समस्या छन्। त्यहाँ तपाईँको चाहिँ बाटाघाटाहरू चाहिँ विस्तार गर्नुपर्नेछ, त्यहाँ बाटै छैन, त्यहाँ हिँड्ने हो भने तपाईँको एउटा गाडी पनि पास हुन सक्दैन, ग्राभल छैन, बिजुली बत्ती छैन, स्वास्थ्य शिक्षा रोजगार छैन, पानी छैन, त्यहाँ स्वच्छ पानी छैन। त्यो आवश्यक समस्या हल गर्नको लागि मेरो उम्मेदवारी हो। कृपया सबैले मेरो उम्मेदवारीलाई नेकपा माओवादीको गोल घेराभित्रको हँसिया हथौडामा 7 वटैमा छाप लगाएर विजय गराउनुहोला।
उपाध्यक्ष पदमा उम्मेद्वार विष्णु कार्की एक जुझारु, कर्मठ, लगनशील, ऊर्जावान महिला नेतृत्व हुनुहुन्छ। अध्ययन गर्दा गर्दै राजनीतिमा होमिनुभएका कार्कीको जन्म 2044 भदौ 10 गते भएको हो। आमा देवी कार्की तथा बुवा दिलबहादुर कार्कीको कोखबाट जन्मनुभएकी नेतृ कार्की जनता समक्ष निकै लोकप्रिय छिन्। महिला सशक्तिकरण, भूमि अधिकारको क्षेत्रमा योगदान पुर्याउनु भएकी कार्कीले विकास निर्माणसँगै आदिवासी जनजाति, दलित, सीमान्तकृत, भूमिहीनको अधिकारको विषयमा आवाज उठाउने प्रतिबद्धता जनाउनु भएको छ।
नमस्कार, म विष्णु कार्की, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष उम्मेद्वार, शुद्धोधन गाउँपालिका वडा नम्बर 6 मा मेरो बसाइ छ। मैले चाहिँ हाम्रो यो शुद्धोधन गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनका लागि र यहाँ जति पनि सुकुम्बासी बस्तीहरू छन्, यी बस्तीहरूमा चाहिँ लाल पूर्जा वितरणको लागि र भूमिहीनलाई चाहिँ व्यवस्थित बसोबासको लागि चाहिँ पहल गर्नेछु। अनि त्यसै गरी चाहिँ भूमिमाथि जुन महिलाको स्वामित्व छैन, रात दिन भूमिमा महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ, त्यसमा पनि अहिले हाम्रो सरकारले ल्याएको नीति अनुसार 100मा संयुक्त लाल पूर्जा बनाउने जुन अभियान छ त्यो अभियानलाई पनि जोडेर लाने।
सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार। म विशेष गरी यस शुद्धोधन गाउँपालिका वार्ड नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 1 नम्बरको उम्मेदवार भएको हुनाले सर्वप्रथम मेरो यस वार्ड नम्बर 1 मा हुने गरेको महिला हिंसा, बाल विवाह अनि बाल श्रम, घरेलु हिंसा र शिक्षा, स्वास्थ्य, रोजगारको जुन समस्याहरू छ त्यसको समाधानको निमित्त र त्यसको विकल्पको रूपमा मेरो उम्मेदवारी, म आफ्नो उम्मेदवारी दिएको छु।
नमस्कार, म इन्द्रराज गैरे, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6 को वडाध्यक्ष। हाम्रो वडा नम्बर 6 मा लगभग मानमटेरिया पहिलाको गाविस अलिकति पछाडिएकै हुँदा पनि अहिले यसलाई हामीले धेरै राम्रोसँग विकास गरौँ भनेर यसको लागि अलिकति लागि परेर माओवादी केन्द्रबाट उम्मेदवारी दिएको छु।
शुद्धोधन गाउँपालिकामा वडा अध्यक्ष तथा सदस्य पदमा उम्मेदवारहरू पनि जनप्रिय नै हुनुहुन्छ। वडा नम्बर 1 का वडाध्यक्ष शम्भु चौहान, 2 का अमर काफ्ले, 3 का रामप्रसाद खनाल, 4 का हरिहर भट्टराई, 5 का रणपाल भण्डारी, 6 का इन्द्र गैरे, 7 वडाबाट केशव पटेल वडा अध्यक्ष पदमा उम्मेद्वार हुनुहुन्छ। गोलाकार भित्रको हँसिया हतौडोमा मतदान गरी माओवादी केन्द्रका उम्मेद्वारहरूलाई विजयी गरौँ। गफ गर्नेलाई सुनाऊ, काम गर्नेलाई चिनाऊ।
गफ गर्नेलाई सुनौ, काम गर्नेलाई।